नेपाल–भारतका मुख्य सहर, प्रदेश तथा केन्द्रीय राजधानी जोड्ने महोत्तरीको मुख्य हुलाकी सडक भिठामोड जनकपुरको निर्माण अझै सम्पन्न हुन सकेको छैन। निर्माणाधीन सडकबाट उड्ने धुलोले स्थानीय हैरान छन्।
धुलै धुलो, खाल्डा खुल्डी, पानी पर्दाखेरि हिलो, यही त हो नि। अब बन्नु सन्नु छैन, 4 वर्ष भइसक्यो, कहिले बन्ने हो ठेगान रहेनछ।
18.56 किलोमिटर रहेको हुलाकी सडक 2073 भदौ 23 गतेदेखि निर्माण सुरु गरिएको थियो। दुई प्याकेजमा ठेक्का लगाइएको सडकको कुल लागत 93,42,98,750 रहेको छ। पहिलो प्याकेज अन्तर्गत जनकपुरको बिन्हीदेखि पिपरासम्म प्रतिभा वाइपी जेबी र दोस्रो प्याकेज अन्तर्गत पिपरादेखि भिटामोडसम्म आशिष पप्पू रोशन जेबीले निर्माणको जिम्मा पाएको छ।
खास अब जलेश्वर बजारलाई चाहिँ हामीले 41 मिटर फराकिलो चाहिँ बाटो, टोटल बाटोको फराई 41 मिटर रहने गरी चाहिँ हामीले अब अहिले चाहिँ हाम्रो चाहिँ डिजाइन स्वीकृत भएको छ।
सडक निर्माणलाई समयमै सक्न स्थानीय प्रशासनले तदारुकता देखाएको छ। स्थानीय प्रशासनले धुलो कम गर्न निर्माण कम्पनीलाई सडकमा पानी छ्याप्न भनेको छ।
प्रशासनको कारणले अथवा अरू आयोजनाका कारणले केही समस्या सिर्जना भएर काम गर्नु तपाईँलाई अप्ठ्यारो छ भने हामी त्यो चाहिँ समाधान गरिदिन्छौँ र चाहिँ अरू कुनै बहाना बनाएर काममा ढिलासुस्ती नगर्नुहोस्। कामले ढिलासुस्ती भयो भने कारबाहीको लागि अगाडि बढ्नुपर्ने हुन्छ भन्ने हिसाबले मैले चेतावनीपूर्वक नै भनेको छु।
प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले ठेकेदार कम्पनीको हरेक कामको निगरानी भइरहेकाले निर्माणमा ढिलो भए कारवाही गरिने बताउनु भएको छ। महोत्तरीबाट रञ्जन भण्डारीको रिपोर्ट।